प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टरको अन्तिम नतिजा सार्वजनिक भएको छ, जुन तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ है त। यहाँ जस्तो योग्यता क्रम अनुसार उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका र वैकल्पिक सूचीमा रहेका निम्न उम्मेदवारहरूको अन्तिम नतिजा प्रकाशन गरिएको छ भनेर चाहिँ यसरी भनिएको छ। जस्तो पास भइसकेका साथीहरूले दुई दुई प्रति पासपोर्ट साइजको फोटो 4 प्रति साथमा लिई 2083 5 महिना 15 गते सोमबार 10 बजे नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखा नक्साल काठमाडौँमा उपस्थित हुनुहुन सम्बन्धित उम्मेदवारहरूको जानकारीको लागि सूचित गराइएको छ भनेर चाहिँ यसरी भनिएको छ। जस्तो यहाँ जस्तो योग्यता क्रम अनुसार अन्तिम योग्यता क्रम अनुसार को यहाँ योग्यता क्रम दिएको छ, यतापट्टि दर्ता नम्बर, उम्मेदवारको नाम थर दिएको छ, यहाँ बाबुको नाम थर, बाजुको नाम थर, छनौट समूह भनेको छ। खुल्लाबाट हुनुहुन्छ एक नम्बरमा पास भएको साथीहरू, साथी एक नम्बरमा खुल्लैबाट हुनुहुन्छ होइन, 2 नम्बर 3 नम्बर गरेर यसरी योग्यता अनुसार रहेको छ। र अर्को कुरा तपाईहरुलाई धेरै साथीहरूले सोध्नु भएको हुन्छ कि वैकल्पिकमा परेको साथीहरूको सम्भावना कतिको हुन्छ, आउँछ कि आउँदैन चान्स भनेर चाहिँ सोध्नु भएको हुन्छ। यहाँ वैकल्पिकमा परेका साथीहरूको सूची यस्तो रहेको छ है। खुलातर्फ दुईजनालाई राखेको छ वैकल्पिकमा होइन, यहाँ दुईजनालाई राखेको छ खुलातर्फ, खुला समूहतर्फ। समावेशी महिलातर्फ पनि दुईजनालाई राखिएको छ वैकल्पिकमा। अर्को रहेको छ समावेशी समूहको आदिवासी जनजातितर्फ पनि दुईजनालाई राखिएको छ, मधेसीतर्फ पनि दुईजनालाई राखेको छ है। यो वैकल्पिकमा रहेको छ। दलिततर्फ पनि दुईजनालाई राखेको छ। अब यो वैकल्पिकमा परेका साथीहरूको जुन कहिले चाहिँ हुन्छ भन्दाखेरि जस्तो यहाँ मुख्य उम्मेदवारहरू हुनुहुन्छ यता माथि, मुख्य उम्मेदवारहरूले छोडेको खण्डमा है त, छोडेको खण्डमा जस्तो यहाँ 26 जना, 29 जना, यहाँ 29 जना मुख्य उम्मेदवार, यदि मुख्य उम्मेदवार मध्येबाट कसैले छोड्यो भने अथवा त्यहाँ गएन भने, उपस्थित भएन भने कम्तीमा पनि 6 महिनासम्म, 6 महिनाभित्र, 6 महिनादेखि 1 वर्षसम्म फेरि नियुक्ति गर्नेछ है त साथीहरू। अब जवानमा त अलि धेरैलाई नै वैकल्पिकमा लगेको थियो, अस्ति असैलाई पनि लगेको थियो, अब इन्सपेक्टरलाई पनि एक दुईजनाको चाहिँ आउन सक्छ भनेर चाहिँ हो। अब वैकल्पिक सूचीमा परेका साथीहरूले आश गर्न चाहिँ पर्यो है त, भरै पर्नु भएन, आश गर्नु पर्यो, लग्न सक्छ फेरि कोहीले छोड्यो भने भन्ने कुरा चाहिँ हो। अब अर्को प्रश्न रहेको छ, धेरै साथीहरूले असैको रिजल्ट कहिले आउँछ भनेर सोध्नु भएको छ। असैको अन्तिम चरणमा छ, अब आउने बेला भइसकेको छ, त्यसको तत्काल अब आइसक्यो भने हामी तपाईँहरूलाई यस युट्युब च्यानलबाटै अपडेट गराउनेछौँ। असैको लिखित परीक्षाको नतिजा आउने अन्तिम अन्तिम चरण भइसकेको छ है। योभन्दा अगाडिको रिजल्टलाई हेर्दाखेरि जुन टाइम चाहिँ भइसकेको छ, अलि छिटै आउँछ है त। आयो भने हामी तपाईँलाई तत्काल अपडेट गराउने नै छौँ भन्दै आज र अहिलेको विषयवस्तु कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्कार, जय नेपाल।